आमामामा बाम त टुडुङ ट्याड्याउ। फेरि पनि आउन सफल भइसकेको छ हाम्रो बाम दाजु। दोस्रो बाम झिक्न सफल भएको छन् हाम्रो मदन थापा। है त्यही छ अझै 1000 लिटरको पानी खोलामा हालेर सङ्लो गराउने भन्ने कुरा छ। हेलो गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म छल्दी खोलादेखि उपस्थित भइसकेको छु। माछा मार्न आएको छौँ हामी बल्छी लिएर। अगाडि दाइ र भाइहरू जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि छु। माछा मार्न आएको पुरै त्यो छ, धमिलो रहेछ खोला। खै माछा मर्छ कि मर्दैन कि केही थाहा छैन। 3-4 दिन पानी पऱ्यो कन्टिन्यू, त्यो भएको भएर बेसरी धमिलो भइसक्यो खोला। अब माछा त मार्ने भनेर आएको हो, चार भाइ भएर आएको छौँ माछा मार्न। हेरौँ, बाम मार्ने भनेर आएको हो। बाम मर्छ कि नै, पहिला सुरुमा खानु पर्यो क्या माछाले। अब यस्तो पानी छ, अब यस्तो पानीमा कसरी चारो देख्छ र कसरी खान्छ। झ्याउ भयो बेकारमा यो छ कि क्या हो जस्तो लाग्छ, त्यही पनि हेरौँ, सकेसम्म मार्ने प्रयास गर्छौँ। यो रैदी खोला बरु सङ्लो आएको छ, यो छल्दी खोला त खत्तम भएछ, खत्तम। यताबाट जानु पऱ्यो अहिले फेरि, त्यहाँ यता गाडी छ कि, यताबाट जान्छु म। दाइ, बसन्त दाइ, कोपिल, मदन अनि म आएको छौँ। अहिले विष्णु दाइ पनि आउनुहुन्छ होला सायद, आउँछु भन्दै त हुनुहुन्छ, हेरौँ। ठ्याक्कै हामी यो अहिले छल्दीको बाँधनिर आइसक्यौँ। बाँधमा बाम लाग्छ के मजाको, चुच्चे बाम भन्छ क्या अरे पर तराईतिर, हामी चाहिँ बाम मात्र भन्छौँ। त्यही बाम मार्ने भनेर आएको हो। छाटकान चाहिँ देखिएको छैन। ल स्वागत छ मदन, कोपिल स्वागत छ, स्वागत छ दाइ। मर्ला जस्तो छैन के अरे होइन, हेरौँ। चारै देख्दैन यस्तोमा के खाला। अब हामी बल्छीको तयारी गर्दैछौँ, बल्छी बाँध्ने। जुन भयो नि त भयो नि।
छोटो गर्नु मिल्छ त
त्यस्तो लामो त झ्याउ लाग्छ मलाई। उयो प्यालो खेल्छु छोटो।
ल ल, मरेर पार्नुहुन्छ।
ल। बल्छी रेडी गर्दैछौँ, हेरौँ आज माम कस्तो हुन्छ। उहाँ पारी अर्को बाटो छ हौ, हामी चाहिँ वारै छौँ। टक्कसँग यहाँ बाँधमा माछा पुरै बाम ज्याप ज्याप बाम छुट्यो, अब अरू केही थाहा छैन। ए बल्छी भइसक्यो एउटा रेडी। पहिला पहिला बाँसको के अरे निलाको ल्याउँदाखेरि ए के के गर कसो गर गर्नु पर्थ्यो। आजभोलि त यस्तो रडले त स्याट्ट खोल्यो भइहाल्यो रेडी। अँ त्यस्तो जे गर्छ पैसाले गर्छ के। बादमा मजाले बाम आउँछ के, मजाको हुन्छ। तर आज चाहिँ हुन्छ कि नै भन्ने कुरा हो। मैले यहाँ बल्छी थापिसकेको छु। अब दाइले उता गर्छन्, भाइ यता छन्, दाइले अझै रेडी गर्दै हुनुहुन्छ बल्छी। सबै हेरौँ अब खान्छ कि खान्न कि के हो के हो खै। हल्लाउनु त हल्ला है, तर यो पानीले हो कि हल्ला त। सबैले बल्छी तयार गरेर आफ्नो आफ्नो स्थानमा लागिसकेको छ। स्टेसन चाहिँ यो भयो के अरे, मदनले उता थापिहाल्नु, एउटा बल्छी उहाँ पर छ अनि अर्को उता छन्। बसन्त दाई अझै माथि जाँदै हुनुहुन्छ। यहाँ तानिराखेछ तर केले हो, पानीले होला सायद। दाइको के अरे जक्सन डेस्टिनेसन फरक छ दाइको। आज दिनभरि अब यही हो हाम्रो। अब तान त माछा अड्क्यो हो। आयो धन्नै माछा आएको। थाहा छ खाएको छैन? के?
माछाले नै देख्दैन यस्तोमा, पुरै यस्तो छ खोला। अनि के अरे सेम चिया जस्तो कप कप लिँदै खाँदै यस्तो पानीमा अनि कसरी देख्छ त?
चिया जस्तो, सेतो चिया जस्तो,
चस्मा लगाए पनि देखिन्न यस्तो पानीमा त।
रैँदी बोटमा जान्छ।
हामी चाहिँ यो बाँधमा खाएन कि, त्यही भएर लोकेसन चेन्ज गर्दैछौँ। तलतिर रैदीको चोकतिर जाँदैछौँ। यहाँ मदन पछाडि पछाडि छन्, म यस्तै अगाडि अगाडि टक्कसँग। लास्टै आज भेजा दिमाग खराब भयो कि आज। पानी के पानीले गर्दा लास्टै झ्याउ भयो क्या।
अनि धेरै मार्ने भनेको टुप्पा भएको होला।
धमिलो के, यति धमिलो नि, फेरि यति धमिलो नि, केही पनि नदेखिने पनि भयो। कोपिल घाट देख्यो यहाँ होइन उता। अब यो रैदीको, यो रैदी फेरि कस्तो दामी आयो के यस्तो। गदेराले खान्छ होला यहाँभरि, गदेरा खान पर्छ। अब यहाँ गदेरा, गदेरालाई खेल्छु है म यहाँ।
माटोमा लट्टुन पाइन्छ
उहाँ कुनामा खान्छ, यो कुनामा खान सक्छ है माछाले। आएको 1 घन्टा भयो तर एकचोटि माछाले दिने छैन। यहाँ
होला, त्यस्तो छ। अनि कहाँ
दुई भाइ यस्तरी सेन्टी भएर बस्यो यहाँ बल्छी थापेर। ओए तान्यो धन्नै आएको। पानी त यस्तो छ, अब कहाँबाट खान्छ र। बसन्त दाइ उहाँ पारी बस्नुभएको छ, मदन यता छ नि। यस्तो छ यो पानीले गर्नु पर्यो, फेरि अड्किन्छ। पानीले धोका दियो क्या, बहुत धोका दियो। कस्तो लागिरहेको छ?
लागिरहेको जस्तो लाग्यो।
राम्रो लागिरहेको छ।
के सोचेको के भयो, यति भए नि मारिन्छ भनेको त खै होला।
के सोचे थिए जिन्दगीमा के के भयो आज जस्तो भयो के यहाँ त।
हेर्दै जाऊँ अहिलेसम्म कति साँझसम्म कति मारिन्छ भन्ने कुरो
साँझ हाम्रो के आश छ भन्दा साँझसम्म यो खोला सङ्लिन्छ, त्यसपछि त्यो खान थाल्छ माछाले, अनि हामीले एक छाक लग्छौँ, अनि घर गएर भुटेर खान्छौँ भन्ने आश छ होइन। हेर
तर अलिअलि भए पनि मारिन्छ भन्ने आश छ।
खोला सङ्ल्यो भने त मर्छ फेरि, मेन कुरा खोला सङ्लिनु पऱ्यो कि। के गर्ने रे?
एक गरम पानी लिएर खनाइदिएर सङ्लो हुन्छ र बल्ल भिराले फेरि आउँदै आएर डिस्टर्ब गर्छ।
1000 लिटरको पानी खोलामा हालेर सङ्लो गराउने भन्ने कुरा छ। सङ्लो हुन्छ कि नै हेरौँ। 1000ले त पुग्दैन होला।
एक गरम बनाउने धेरै नबनाउने, धेरै त चाहिन्छ।
अब ड्रमको जो गर्न पर्ने भयो।
कि बोतल आएर त यिनीहरू खनाइदिने हो कि खाने पानी
2.5 लिटरको पानीको बोतल छ, त्यो फालेपछि सफा हुन्छ कि खोला।
त्यो खानु पऱ्यो कि होला।
अन्त बेहाल भयो। खै जता राख्यो अड्किन्छ फेरि बल्छी।
त्यही नै हाके।
आमामामा खतरा माछा पऱ्यो हाम्रो 1 घन्टा पछिको सफल प्रयासमा।
खतरा माछा पऱ्यो नि यहाँ,
हाम्रो कोपिल दाइले खतरा माछा पारे नि। खै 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 ल आमामामा ए ओहो, यसलाई के कसरी खाने हो यसलाई?
लास्टै ठुलो यत्रो माछा पर्ने हो त। अहिले यो बामले खान्छ यो अहिले
केही लागेन। अब हामी लोकेसन चेन्ज गर्दैछौँ फेरि। त्यति सानो बल्छी रहेछ र पो आउँदो रहेछ होइन?
सानो हो कि
थाहा छ र मदन? थाहा छ र? गर्मी भयो क्या,
खाएको थाहा पाइन रहेछ, चाक थिएन
खुब खाएजी गरेर हेरे खानु।
त्यो पिराको चाक थिएन, खाएको थाहा पाइएन।
गर्मी भएर सुत्छ मदन। लास्ट गर्न खायो साह्रो फेरि। आऊ मदन, अब हामी फेरि बादमा खेल्छौँ।
ए
के रे फुत्क्यो? आयो उहाँ दाइले बाम पार्नुभयो मजाको। ए यता त आउन दाइ, ओ आमा, बल्ल सुरु हुँदैछ है, सुरु हुँदैछ, हन्टिङ सुरु हुँदैछ है बल्ल। यता पनि माछा, आम्मामा त्यति ठुलो माछा परे यता पनि।
यहाँ त लास्ट ठुलो पऱ्यो। यसलाई के गर्ने होला यत्रो त?
यसलाई होइन, अहिले हामीले फ्राई गर्छौँ पुरै। कति पिस पार्ने हो कुन्नि? उता दाइले फेरि बाम पारिसक्नुभयो, सुरुवात भइसकेको छ। आत्तिनु हुन्न क्या, आत्तिनु हुन्न, बिस्तारै हुन्छ। साँझसम्म हामी एक छाक गराउँछौँ क्या, जसरी भए पनि ढुक्क तरिकाले, होइन र? अब हामी माछा लागेन, सो त्यसै कारणले हामी अब जलुका खोज्न जाँदैछौँ। जलुका छ कि छैन? जलुकाले पनि यहाँ त रहेछ त सानो सानो।
रहेछ
ए कोपिलले टिपिरहन्। यहाँ छ है सुइरा, सुइरे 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 बहादुर। त्यही छ अझै। त्यहाँ देब्रा, त्यहाँ दुईवटा छ, अझ पनि छ, त्यही छ के त्यहाँ यता तल।
बहादुर। खै
खासै धेरै त रहेनछ जलुका।
न माछा धेरै न जलुका धेरै।
अनि त रैदीतिर जानुपर्छ जलुका टोक्नु त।
अहिले टिप्न जानुपर्छ अहिले त।
यति भयो, खै देखाउ त।
यति भयो।
ए
दालमा मिसायो भने दामी हुन्छ फेरि।
भेडा दाल र अनि पिँडालु के
पिँडालु पिँडालु पनि
अनि सरप सरप गर्दै थोरै घिउ हालेर आम्मामा भन्ने के।
सिद्राले झानेर
यहाँको चाहिँ भर्खर सबै टिपे। ए त्यत्रो ठुलो छुटेको हेर त।
असराले खानुपर्ने
उहाँ पनि छ हौ तलतिर सानो पात, होइन यता देब्रेतिर हेर त।
यो
त्यो
हो पिला टिप्नु पर्छ अरे। अहिले उता पाइन्छ। पाइयो पाइयो ठिकै छ।
लैदिमा यहाँ पनि छ सानो सानो। अब हामी जान्छौँ, माछा मार्छौँ फेरि। जाऊ त झिक मदन। अल्छी लाएर पुरै निराश भएर बसिरहेछौँ हामी युवाहरू। मदन कस्तो लागिरह?
नमजा लाख
एकदम नमजा चिसो अनुभव भएको छ हामीलाई पुरै। लास्टै भयो आज त, खै पानीले धोका दियो। हिजो ए भगवान् पानी नपरोस् भनेको त के अरे यो सङ्लो पनि होस् भन्न भुलेछ कि हामीले हिजो भगवान्लाई, त्यो भएको भएर धमिलो भयो क्या खोला। अनि साँझसम्म खोला सङ्लो हुन्छ कि भन्ने आश छ, हेरौँ त्यही पनि। दोस्रो बाम झिक्न सफल भएको छन् हाम्रो मदन थापा। है बिस्तारै हुँदैछ है, हुँदैछ।
रगत आएको के बाम अरे? राजा बाम।
दोस्रो बाम के, दोस्रो बाम चुच्चे बाम हो यो त। आयो है, आयो आयो आयो। यसरी देखाउ त। आमामा राम्रै हो नि होइन? अब हुन्छ, अब हुन्छ, रमाइलो रमाइलो अब हुन्छ। एक छाक त हुने भयो ढुक्कै जस्तो लाग्यो। थाहा जस्तो लाग्छ। अनि म जाँदैछु अब।
हो होइन सर?
थाहा जस्तो छ है यहाँ, अड्काइदियो। रित्तै बनाइदियो छैन।
छैन छैन, छुट्यो भर्खर। रहेछ त। छुट्यो है, किन छुट्यो त?
लाम परेछ के बल्छी त टुट्यो नि।
छैन त एकचोटि।
हो लोकेसनदेखि अब हामी दूर जाँदैछौँ। मदन बस्छन् यहाँ, सामान सबै यहीँ छ।
म पनि लाग्छु, कोपिल अघि नै तल झरिसकेँ। बसन्त दाइ उहाँ हुनुहुन्छ हौ। अब यहाँ लाग्दै लागेन कि कति खाने। अब हल्का जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, के हो के हो, मौसम पनि के छ के छ यस्तै छ। यो अहिले कस्तो सफा छ, यो छल्तीले खत्तम हामीलाई डुबायो कि। यस्तो त छ अब पानी। जलुका त रहेछ क्यारे, अलिअलि छ भित्र। अहिले माथि जाँदाखेरि लिएर जानुपर्छ। ऊ यहाँ यो पुरानो थोत्रे झोलुङ्गे पुल हो क्या, यसैबाट वारपार हुन्थ्यो पहिला। आजभोलि त पुरै पुरानो भयो, माथि नयाँ भएपछि त यसको कदरै हुन छोड्यो। पहिला पहिला यहाँ पनि लाग्थ्यो के अरे बामले। अब हेरौँ, यहाँ भर्खर कोपिल खेल्दै रहेछन्, म पनि खेल्छु, कस्तो हुन्छ। यो ठुलो ढुङ्गानिर खान्थ्यो क्यारे पहिला, ठाउँै रहेनछ क्या आजभोलि त। यहाँनिर नि हुन्थ्यो, पुरै पुर्दैछ ठाउँ। यहाँ आएछ हेर्नु त, ऐसलु रहेछ अलिअलि, ऐसलु खानुपर्छ। अरू त अब केही गर्न सकेन जिन्दगीमा, ऐसलु भयो नि खाम। अब ऐसलु खाम, ऐसलु।
माछाको जब लाग्यो यार,
हाँ
माछाको जब लाग्यो।
हो र, कत्रो छ र?
आधी किलोको,
खै
आधी किलोको छ क्या त्यहाँ, आधी किलोको देख्दैन।
त्यो आधी किलोको भएर नदेखेको होला।
उको त्यहाँ आयो।
ए आम्मामा, ठ्याक्कै एक धार्नीको माछा पारे। ए एक धार्नीको माछा छ यहाँ, यही पारेको, त्यही भए नि पारेछु।
आमा खेल्न जानु पर्छ पारी।
ल मेरो पनि बाउने भयो है त गाइजहरू होइन। आम्मामा है कमको हो र, अघिको यिनको आधी एक धार्ने, मेरो त दुई धार्ने चाहिँ छ होला यता होइन।
मेरो खाइदियो यही साह्रो बाँकी
ए दुई धार्नेको आहा कत्ले।
अब त कति मारिन्छ,
अब कति हो कति यसपछि त गलतै।
अब बल्ल जोस आउँछ है यिनीहरू।
ओइ भाइ भाइ आएको के हो? ओइ लान्छै गालामा।
अहिले फुत्केर जान्छ खै खै। ए उन्ने रहेछ फुत्किन्न,
ए उन्ने हात मजाले दुई धार्ने माछा आइसक्यो।
ठ्याक्कै उठा उन्ने छ।
दुईटा भयो, अहिलेभन्दा ठुलो होइन। सिँगै फ्राई गरेर चरममा चप्न। खै कत्रो भयो दुइटा? ऊ अब हुन्छ के बिस्तारै झिर भर्ने हो क्या त्यो।
दुईटा आयो अर्को।
हाम्रो अर्को धार्ने माछा आइसक्यो, तिनवटा माछा भइसक्यो होइन।
असला होइन, कत्ले जाऊ, होइन कत्ले जाऊ के
यो त गर्दी जस्तो, ए गर्दी नै होइन, कत्ले फगेटा हो क्या
खै कुन्नि के हो, जे आयो
होइन र, कत्ले त होइन, तर जे भयो नि हो, माछा चाहिँ हो।
माछा त हो।
त्यही हो ठुलो कुरा। बिस्तारै अब यहाँ माछा मार्दैछौँ है हामीले। यहाँ बामको आश गरेर आएको, माछै माछा होला जस्तो छ, तर माछा भए पनि केही भएन क्या होइन, एक छाक भयो भने त। मैले नि हल्का खाँदैछु वा। ओइ ओइ आयो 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 आयो। असला असला।
बच्चा ठुलो मार्न सकिन्न कि हामीले यस्तो हो।
यति भयो नि भइहाल्छ कि एक छाक।
उताको पानी धमिलो भएको भएर
आयो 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 आयो, कहाँ गयो?
सानो सानो यसै गयो भने सिकार गर्न पऱ्यो के गर्नु पऱ्यो।
एक छाक त पुग्ने भयो कि जसरी भएन होइन। यसरी हामीहरूले माछा मार्दैछौँ। अनि क्रम जारी छ हाम्रो।
अर्को बामा आयो फेरि
ए अर्को आछ, यहाँ पनि अर्को आछ है, यत्रो ठुलो।
मोरो
यति अड्क्यो होइन
चोचोमा अड्कायो, यो त फुत्किँदै फुत्किने जति गरेन। त्यहाँ अहिले अट्दैन कि फेरि यसमा धेरै मारिन्छ कि भर्ने भनेको नि लामो है।
हो के अरे माथि त्योसम्म पुग्दाखेरि त खै।
ल हामी तलबाट आउँदासम्म यति तिनवटा माछा, दुईवटा, ए तिनवटा माछा तिनवटा बाम छ है। अनि फेरि पनि आउन सफल भइसकेको छ हाम्रो बाम दाजु।
ए यसलाई मार्नु पर्यो, यसले त भित्रै खाइदिएछ खै है।
हो त्यही भएर त आयो के अरे। अर्को लिएर आएछन् है बाम अब हाम्रो दाजुले।
ठुलो
ठुलो छ होइन, त्यही मारेर आइहाल्यो।
लाएन
खाइदेऊ।
म तल जान्छु, भुइँ त पल्लो पाखा खान्छ कि।
टुडुङ टाढाउ। पानी पनि पर्न पर्न लागेको थियो, अब परेको छैन। जो मौसमले चाहिँ साथ दियो। माछा पनि एक छाक भयो। यो भर्खर यति यो कुनामा मात्र मारेको हो, यो उता माथि अझै यस्तै छ। अहिले म टोटल सबै देखाउँछु हजुरहरूलाई। ल हाम्रो यो स्पटबाट हामीले सबै यति मारेर अब हामी जाँदैछौँ माथि। ल होइन, यहाँ सबै भ्याइएछ। अब हामी फेरि पुरानै स्पटमा जाँदैछौँ। दाईहरूले पनि उता पारी मार्नुभएको छ। एक छाक भन्दा पनि धेरै होला जस्तो छ त। एक छाक भन्दा पनि धेरै होला जस्तो छ त।
यो कति धेरै मरेको क्या त, मजा आएको चाहिँ मर्न आउँछ क्या।
अँ ए यहाँ दाईहरू पारी हुनुहुन्छ।
चेन्ज गर्नु परेन अब।
ओ बाम ल गुड गुड गुड। आज दामी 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 हुँदैछ, हन्टिङ राम्रो हुँदैछ। सुरु सुरुमा चाहिँ बहुत त्यो भयो, झ्याउ लाग्ने भयो, भर्खर लास्ट लास्टमा चाहिँ जोस हुँदैछ। ए अघि नैको फेरि यहाँ राखेछौँ हामीहरूले। ए भरि नलाग्छ यता पुरै। बाहिर देखाउँछु है त एकचोटि। या टिकिस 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 पुरै हेर्नु त। बाम बाम ए हिलै हिलो भएछ के, तर भर्खर हामीले मारेको यो भयो क्या अरे।
माटोले हिलो भयो क्या।
ए अनि अघिको फेरि यो छ कि यति धेरै छ कि बाम हेर्नु है। तर पानी फोहोर भएको भएर पुरै माटो माटो भएछ। अब उता पनि धेरै लिनुभयो दाईहरूले, एक थाक चाहिँ मजाले हुने भयो। हाम्रो दाजुले उता पारी गएर खत्ता माछा मारे खै यो हेरौँ त।
यो बड्डा बड्डा मारेको मैले चाहिँ।
आम्मामामा बाम त यो हो कि असली बाम? यही हो नि फेरि सिकारी, बामको सिकारी पुरै एकै ठाउँबाट हो।
हो।
ल अब यहाँ पुरै सफा गरेर काभ्रे पनि मारेको है तिमीले त?
त्यही त। काभ्रे होइन,
हो के काभ्रे हो?
यो चाबी नभिजाऊ कि
होइन यहाँ छ। यहाँ दाइले फेरि अर्को भाग लिएर आउनुभएको छ। खनाउ त, ए भुइँमा खनाउ बाबा।
यहाँ खान नि।
ए याहु माछा त कति हो कति, एक साक भन्दा नि धेरै भयो त होइन? बामै बाम बामै बाम। ए बाम मेन त उयो छ के बाम, ल यो छ के मेन बाम त, यो हो के मेन नै। अब यो सबै बनाउँछौँ हामीले। हामीले चाहिँ अब यसमा राख्दैछौँ माछालाई।
बस न भुइँ।
भयो।
बल्छीले नि मारेकै हो नि धेरै, जालमा मारे जस्तो हो क्या एक नासका। यहाँ बनाइसकेपछि होइन घर ल।
घर गएर आनन्द हुने भयो होइन?
अँ
यो चाहिँ कस्तो किचिन थियो होला यतिसम्म होइन, नबनाएर 1 केजी त छ होला हौ, 1 केजीभन्दा धेरै छ है साथीहरू। पुरै भाँडा चाहिँ यस्तो बनाएछ, यस्तो चेप्टो। यो अब पुरै गएर पुरै फ्राई गरेर झोल अनि पुरै फ्राई होइन।
अँ।
मेन यो के भन्छ अरे, यो बाम खान मजा आउँछ क्या, बाम महँगो पनि पर्छ नि त यो माछाभन्दा होइन। अब खानुपर्छ घर गएर टक्क।
ल अब जाने मेसो गर्छौँ होइन, प्याक गरेर। अब यो प्याक भयो, अब यो प्याक गर्न।
तर यति मर्ला भनेर कल्पनामा पनि नसोचेको मऱ्यो के।
यस्तो रातोमा उसमा होइन, खोलामा मुख बिगार्दै आएको त होइन।
यति भएपछि भइहाल्यो। कहाँ राख्ने यहाँ?
झुन्डाउ न।
हाल्दै भन यो।
पोख्यो। पोख्यो।
हालिदिउँ भनेको के मैले। तुरन्त है अब समेटेर let's go. अब हामी लागियो घरतिर, माछा साछा मारेर अब घर गएर पर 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 धुतेर खान्छौँ। दाईहरू कता जानुभयो खै? दुईवटा फिसिङ रडसँग बस्नुभयो दाई चाहिँ टक्क। तल आएर पनि कति छिटै दुईवटा मारिसक्नुभएछ दाइले त। यत्रो यत्रो कत्ले ठुलै छ होइन। यस्तो पानीमा पनि तर लाग्यो हौ आज माछा।
फालाको त नि भयो।
हाम्रो सबै प्याकिङ स्याकिङ प्याकेजिङ सबै भएर घर लाग्यो। कोपिला अगाडि लागिसक्यो, म बिचमा छु होइन। दाइले बल्छी खोल्दै हुनुहुन्छ, मदनले बाल ब्याग बोकेर हिँडिरहेछन्। अब म बिस्तारै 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 ठिक्क आज चाहिँ ठिक्कै भयो। माछा पनि मऱ्यो राम्रै, 1 केजी जति माछा मऱ्यो। अनि उज्यालैमा पनि घर जान पाइयो, पानी पनि परेन, सबै तरिकाले पर्फेक्ट भयो कि आज चाहिँ।
तर उस भएन कि खोला धमिलो भयो कि हेरौँ।
खोला धमिलो भयो भने खासै फरक चाहिँ परेन। अब हामी घर गएर भेट्छौँ है त।
के अरे
अघि हामीले पकाएको ठ्याक्क, ए पकाएको रे मारेको ए
चिसो पर्ला, चिसो पर्ला परेन क्या,
माछा छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
फर्काइदिएको
हाम्रो दाइ आउनुभएको छ। दिउँसो पनि खोलामा यसो भेट भएको थियो दाइसँग। यहाँ सबै हामी चार भाइले मारेको माछा हो यो। यता यता टक्क अब बसेर खान्छौँ हामी, इन्जोय गर्छौँ।
यहाँ छ त अझै यत्रै
ए यता पनि छ फ्राई गरेको बामहरू छ, फ्रिजमा छ।
अनि अझै फ्रिजमा छ अलिकति,
आज धेरै खान सकिन्न भनेर राखेको छौँ, यो यति छ। ल आजको लागि चाहिँ यति नै।
च्याट्ट खानुपर्छ भन।
अब चट्ट खाएर भट्टसँग चट्ट खान्छौँ।
उसले त्यही भन्छ, समीर र गाह्रोले खालि च्याट्ट खाने मान्छे यहाँ।
अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बाई बाई, बाई गरिदिनु।
Bye bye.
ल bye bye, bye bye, bye bye.
ल बाई बाई।
ल।